हजुर।
यो पर्स खसेको रहेछ, हजुरको हो कि?
ए कहिले खसेछ? Thank you so much.
केही छैन। तपाईँ सधैँ यहाँ मर्निङ वाक आउनुहुन्छ?
अँ, प्रायः आइरहन्छु। तपाईँ नि?
म 2-4 दिन भयो।
ए, कतै बसेर गफ गरौँ न है।
हुन्छ। म पनि भर्खरै यता रुम सरेको, चिनेको पनि कोही छैन, एक्लै मर्निङ वाक आउन एकदम गाह्रो लाग्छ।
तपाईँलाई इजी हुन्छ भने मैसँग आउनु नि त, मर्निङ वाक हुँदैन?
यो त मेरो लागि खुसीको कुरा हो नि, बरु तपाईँको लागि पो अप्ठ्यारो होला कि?
के को अप्ठ्यारो, म पनि एक्लै छु, ऊ भाइहरू छ। मर्निङ वाक आउँ भने मान्दै मान्दैन, 9-10 बजीसम्म सुतेर बस्छ।
मेरो पनि बहिनी चाहिँ आउनै मान्दिनँ।
आजकलको बच्चाहरू यस्तै हो, हेल्थको केयरै गर्दैन।
सुन्नुहोस् न, अघि मैले देखेको तपाईँले एरोबिक्स पनि राम्रो गर्नुहुँदो रहेछ,
अँ, हल्का फुल्का गर्छु।
मलाई पनि यसो गाइड गरिदिनुहोस् न।
स्योर, मैले जानेको जति तपाईँलाई सिकाइहाल्छु नि म।
एकैछिन ल।
ओ दाइ, के भयो? बिहान मर्निङ वाक गएर आएदेखिबाट एकहोरो भएर बसिरहेको छ त। कतै किचकन्डी भेट्यो क्या हो डाँडामा? कि किचकन्डीले सातो लगेर गयो?
किचकन्डी, ब्युटिफुल किचकन्डी यार।
प्रमिसालाई भेटिस्? प्रपोज गरिस् त?
प्रपोज रे? तँलाई मैले केटीको लागि खर्च नगर भने हो कि होइन?
प्रमिसालाई दिन्छु भनेर लगेर गएको गिफ्ट अहिले फिर्ता पो ल्याएर आएछ त।
के भयो यसलाई फेरि?
के थाहा त, म हेरेर आउँछु है त। ओइ, के भयो? प्रमिसाले प्रपोज रिजेक्ट हानी क्या हो? कि प्रमिसाको अर्कै बोयफ्रेन्ड छ?
ए चुप लागेर बस त, उता जा त होला।
के भयो त्यसलाई?
के हुनु नि, प्रमिसा जापान गएछ नि त आज।
जा अचानक
पहिलादेखिबाट ट्राई गर्दै थियो रहेछ, आज उडेछ।
राम्रै भएछ, अलिकति होस आउँछ कि यो चोरको।
त्यसो नहुनु नि त यार, मान्छे त रुइरह।
रुइरहेछ रे। जा ओइ साले, त किन रोको भन्दा? हेर न, केटा मान्छे भएर पिल पिल रोएर बस्छ, त्यो पनि एउटा केटीको लागि। होइन, रुनु पर्ने काम के नै छ र भन्दा? चुप लाग, चुप लाग, त्यो आँसु पुस। होइन, त्यो प्रमिसा जापान गयो त त्यसको भविष्य बनाउन गएको नि, त पनि अब आफ्नो भविष्यबारे सोच न। चुप लाएर बस त, त्यो आँसु पुस त। जस्तो सुकै पीडा परे पनि केटा मान्छे भएर रुनु हुँदैन भनेर थाहा छैन? चुप लाग त अब, ल चुप, त्यो आँसु पुस। होइन, केटा मान्छे रुने भनेको आफ्नो आमा बुवा खस्दाखेरि रुने हो कि मेन चाहिँ, बुझिस्? हेर भाइ, त्यो बच्चा जसो रुने चाहिँ होइन है, फेरि मलाई चाहिँ मन पर्दैन है भाइ। फेरि त्यो जब एउटा केटीले छोड्यो भनेर यसरी आँसु झार्ने हो? कहिले कसले छोड्यो भनेर आँसु झार्छ? चुप, त्यो आँसु पुस त अब।
ओहो दाइ के छ?
त कहाँबाट आइस यहाँ?
बिहान बिहान मर्निङ वाक आउँदा दाइले एक्लै देखेर यहाँ आएको नि। दाइ तपाईँ यसरी एक्लै नबस्नु न, कस्तो माया लाएर आयो, बरु बिहे गर्नु न।
तेरो ड्याडीले पैसा दिन्छ बिहे गर्नलाई?
मैले त जिस्केको पो हो त दाइ, नरिसाउनु न।
हेलो निर्मलजी।
ए आउनुभयो?
हजुर, अनि उहाँ चाहिँ?
म चाहिँ दाइको भाइको साथी।
ए तपाईँ पनि सधैँ मर्निङ वाक आउनुहुन्छ?
हजुर।
हामी यसो घुमाउँ न ल एक राउन्ड जति, आउनुहोस्। कान्छा खै त?
नखाने रे भात त्यो।
के भन्छ? जा दाइले बोलाएको छ भन्छ छिटो।
ह्या छोडिदिने के उता त्यो।
मैले बोलाएको छ भन्छ, जा छिटो। रोएर बसिरह होला है न, जा छिटो। काम पाउँदैन, जब एउटा केटीको लागि खाना छोड्ने, रोएर बस्ने, यो समाज कहाँ जान लागेको हो? हत्त। तैँले खाना किन नखाएको?
खानै मन छैन।
नाटक गर्छ पछि लिएर पनि। देखा खा भनेको तेरो नाटक धेरै भइसक्यो है। जब एउटा केटीको लागि कसले खाना छोड्छ? चुप लाएर खा त। छोरा मान्छे भएर एउटा केटीको लागि यसरी विरक्तिएर बस्नु के राम्रो हो? त्यो केटी भएन भने तेरो जिन्दगी जान्छ। ल खा त, ल खुरुक्क खा, छिटो खा भनेको छिटो खिच त, छिटो खा त, छिटो खा। के गरेर खाएको त्यो भन्दा छोरा मान्छे भएर त्यसरी खाने, यसरी खानेपछि ल ए खा त ल, खा छिटो। अझ यो संसारमा खान नपाउने मान्छेहरू कति छ थाहा छ तँलाई? साह्रै देवदास बनेर खानै नखाइकन बस्छ। गम खायो त्यहाँ छिटो। राम्ररी है, राम्ररी त्यहाँ खाना सबै सका। अब मेरो अगाडि त्यहाँ भोकै बस्ने रुने गर्ने होइन, मैले जानेको छु। जब एउटा केटीको लागि अस्ति कुमारलाई खुबै सम्झाउँदै थियो त, एउटा केटीको लागि त नाटक नगर यहाँ। के केटी भएन भने जिन्दगी चल्दैन? केटीको लागि रुने नखाने। Good morning.
ए गुड मर्निङ।
कहाँबाट आज चाँडो आएछ यो?
आज छिटो निन्द्रा खोलाएको थियो त, त्यही भएर चाँडै आएको।
सुन्नु न निर्मलजी, उहाँ सन्जी त साह्रै रमाइलो मान्छे हुनुहुँदो रहेछ। उहाँले त मलाई हँसाउँदा हँसाउँदा मेरो त आज हाँसेर एक्सर्साइज भयो।
हो नि दाइ, हाँस्नु त स्वास्थ्यको लागि राम्रो हो नि दाइ।
जो एक राउन्ड मारो, यो फटाक कुरा यस्तै हो। आजकल खानेकुरा सबै त्यस्तै हो।
मलाई थाहा छ तिमी खानै जन्मेको भाइ। ए
तर मैले त्यही दाल भात तरकारी त भनेको।
होइन, त्योभन्दा पनि हामीले फलफुल भेजिटेबल बढी ट्राई गर्नुपर्छ होइन।
दाइ कान्छालाई ज्वरो आयो,
के भन्छ,
खोइ जिउ तातिरह, आज झन् उठेको पनि छैन त्यो।
मेडिकल लग्यो नि त?
मैले जाउँ भनेर त मान्दैन थियो।
ओइ तँलाई ज्वरो आएको हो? आमामामा के विधि तातो, माइलाले मेडिकल जाउँ भन्दै थियो, जानु पर्दैन ओइ।
ए मलाई मेरै हाल्नु छोडिदिनु दाइ।
हाम्रो घरमा एउटा मजनुको जन्म हुने भयो अब। साले छिटो जा त हस्पिटल छिटो।
ए छोडिदिनु दाइ,
हेर भाइ, केटीको लागि आफ्नो स्वास्थ्यसँग पनि कसले खेलवाड गर्छ? ल छिटो ल छिटो छिटो छिटो, म फेरि हेरेँ त्यहाँ ज्वरो आएर यस्तो भएर छिटो छिटो माइला हेर्नु ल छिटो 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 जा।
हान्न कि दाइ म।
त्यो केटीको लागि हेरे आफ्नो। मैले अहिले फेरि छिटो जा ल यसलाई।
ओ दाइ, तपाईँलाई के भयो भनेको? खाना त खानु, के पिर पर्यो भनेको तपाईँलाई?
मलाई मेरा हालमा छोडिदे भाइ,
के भयो के दाइ? तपाईँलाई कसले के भन्यो भनेको? झन् तपाईँलाई मनपर्छ भनेर झन् पोर्कको मासु बनाएको छ, दुई चौटा भयो नि खानु नि दाइ।
मलाई खानु पनि मन छैन भाइ, मलाई मेरा हालमा छोडिदे के।
होइन कि दाइ, के भयो भने कि तपाईँलाई के भयो? कसले के भन्यो भने? के भयो भनेको दाइ? के भयो भनेको दाइ? के भयो? केही त भन्नु दाइ यार, कसले के भन्यो भने?
हेर न, केटा मान्छे भएर पिल पिल रोएर बस्छ, त्यो पनि एउटा केटीको लागि। होइन, रुनु पर्ने काम के नै छ र भन्दा? चुप लाग चुप लाग, त्यो आँसु पुस। जस्तो सुकै पीडा परे पनि केटा मान्छे भएर रुनु हुँदैन भनेर थाहा छैन? चुप लाग त अब, ल चुप, त्यो आँसु पुस। होइन, केटा मान्छे रुने भनेको आफ्नो आमा बुवा खस्दाखेरि रुने हो कि मेन चाहिँ, बुझिस्? हेर भाइ, त्यो बच्चा जसो रुने चाहिँ होइन है, फेरि मलाई चाहिँ मन पर्दैन है भाइ। फेरि त्यो जब एउटा केटीले छोड्यो भनेर यसरी आँसु झार्ने हो? खा भनेको तेरो नाटक धेरै भइसक्यो है। जब एउटा केटीको लागि कसले खाना छोड्छ? चुप लाएर खा त। छोरा मान्छे भएर एउटा केटीको लागि यसरी विरक्तिएर बस्नु के राम्रो हो? त्यो केटी भयो भने तेरो जिन्दगी जान्छ। ल खा त, ल खुरुक्क खा।
हेर भाइ, केटीको लागि आफ्नो स्वास्थ्यसँग पनि कसले खेलवाड गर्छ? ल छिटो ल छिटो छिटो।
कसले के भन्यो भनेको भन्नु न।
मलाई मेरो हातमा छोडिदियो भनेको भाइ, मलाई मेरो हातमा छोडिदियो।
होइन कि दाइ यार, दुई चोक्टा भयो भने खानु पनि जाउँ। झन् तपाईँलाई मनपर्छ भनेर पोर्कको मासु बनाएको,